नमस्ते, म हुँ केदार नेपाल। आजको यस भिडियोमा म तपाईहरुलाई अन्तर्राष्ट्रिय अथवा चाहिँ राष्ट्रिय फोन कसरी निशुल्क रूपमा गर्ने भन्ने सिकाउने छु। यदि तपाईहरुसँग इन्टरनेटको सुविधा छ तर तपाईहरुसँग अन्तर्राष्ट्रिय फोन गर्नलाई चाहिँ पैसा छैन अथवा लोकल फोन गर्नको लागि पनि तपाईहरुसँग पैसा छैन भनेदेखि तपाईहरु निशुल्क रूपमा फोन गर्न सक्नुहुनेछ। यो भिडियो मार्फत म तपाईहरुलाई स्टेप बाई स्टेप चाहिँ यो कसरी गर्ने, के त गर्यो भनेदेखि यो सम्भव छ भन्ने कुरा सिकाउने छु र तपाईहरुले यसलाई फलो गर्दै जानुभयो भने, अन्तिमसम्म फलो गरेर जानुभयो भने तपाईहरु निशुल्क रूपमा तपाईहरुको एक पैसा लाग्दैन र राष्ट्रिय अन्तर्राष्ट्रिय जुनसुकै ठाउँमा मोबाइलमा होस् अथवा चाहिँ ल्यान्डलाइन फोन होस् चाहिँ तपाई फोन गर्न सक्नुहुनेछ। बस तपाईहरुसँग इन्टरनेटको सुविधा हुनुपर्यो, आफूसँग हुनुपर्यो, तर जहाँ तपाई फोन गर्दै हुनुहुन्छ त्यहाँ तपाईहरुलाई इन्टरनेटको सुविधा हुनु जरुरी छैन। तपाई फोन गर्ने ठाउँमा चाहिँ तपाईसँग इन्टरनेटको सुविधा हुनुपर्यो, ताकि फेरि भाइबरमा म्यासेन्जरमा पनि त कन्ट्याक्ट गर्न सकिन्छ भन्ने तपाईहरुको प्रश्न होला। भाइबरमा अथवा चाहिँ म्यासेन्जरमा अरूमा फोन गर्नको लागि चाहिँ तपाईको जुन फोन रिसिभ गर्ने मान्छे हो उसँग पनि इन्टरनेट हुनुपर्छ अथवा ऊ अनलाइनमा हुनुपर्छ। तर यो एप्सबाट फोन गर्दाखेरि चाहिँ तपाई उता अनलाइनमा हुन जरुरी छैन अथवा इन्टरनेटको सुविधा हुन पनि जरुरी छैन। तपाई गाउँ घर जहाँसुकै यो एप्स मार्फत चाहिँ कल गर्न, कुराकानी गर्नलाई सक्नुहुनेछ र एकदमै उपयोगी किसिमको एप्स छ यो। तपाई हामी सबैले प्रयोग गर्नुपर्ने खालको एप्स छ।
यो भिडियोको डिस्क्रिप्सन बक्समा रहेको लिङ्कमा चाहिँ तपाईले छुनुभयो भने यो किसिमको डिस्प्ले देखिन्छ, इन्टरफेस देखिन्छ। यसमा तपाईले यो इन्स्टल लेखेको बटनलाई, थिच्नुहोला। थिचेपछि यसलाई एक्सेप्ट गर्नुहोला। एक्सेप्ट भएपछि यो डाउनलोड हुन सुरु गर्छ र यो एकदमै राम्रो उपयोगी किसिमको एप छ। तपाईहरुले यसलाई चाहिँ अन्तिमसम्म फलो गरेर डाउनलोड गर्नुहोला। इन्स्टल भइसकेको छ। अब यसको ओपन लेखेको यो बटनमा प्रेस गरौँ। त्यस पछाडि स्टार्ट लेखेको यहाँनिर हामी देख्न सक्छौँ। यो स्टार्ट बटनमा क्लिक गरौँ, फेरि अर्कोचोटि पनि क्लिक गरौँ। मित्रहरू, त्यस पछाडि यो सबभन्दा तलको लाइनमा यहाँ क्रेडिट लेखेको एउटा बटन देख्नुहुन्छ, यसमा एकचोटि क्लिक गर्नुहोला। त्यस पछाडि यो माथि लेखेको गोमा एकचोटि क्लिक गर्नुहोला। त्यस पछाडि यहाँ साइन अप भनेर एउटा सिग्नल छ, प्लस चाहिँ तलतिर चाहिँ लगइन भनेर अर्को एउटा सिग्नल छ। तपाईहरु नयाँ इन्स्टल गर्दै गरेको साथीहरूले यो साइन अप गरेर यसको चाहिँ फिलअप गर्नुहोला। यहाँनिर चाहिँ विभिन्न कुराहरू माग्छ, फोन नम्बरदेखि लिएर यसलाई फिलअप गर्नुहोला। मैले चाहिँ अलरेडी यसमा मसँग एकाउन्ट भएको कारणले गर्दाखेरि म लगइन गर्दैछु। त्यो लगइन गर्नुभन्दा अगाडि यो चाहिँ I have read the user agreement and privacy policy भन्ने ठाउँमा यसमा चेक लगाउनु होला। चेक भयो। त्यस पछाडि लगइन गरौँ। यहाँनिर फोन नम्बर हान्नुपर्छ, तपाईको आफ्नो फोन नम्बर। मेरो फोन नम्बर म यहाँ हाल्दैछु। त्यसपछि तलतिर पासवर्ड, त्यो चाहिँ अगाडि नै हामीले साइन अप गरेको बेलामा हामी पासवर्ड तयार गर्नुपर्ने हुन्छ। त्यो पासवर्ड चाहिँ नबिर्सिनु होला। यहाँनिर म मेरो पासवर्ड हाल्दैछु। त्यसपछि लगइन गरौँ र यसलाई चाहिँ फेसबुकबाट पनि खोल्न मिल्छ। र यो सकिएपछि अब तपाईँ एकचोटि यो उसमा जानुभयो, क्रेडिट भन्नेमा जानुभयो भने यहाँ सबभन्दा माथि हेर्नुहोस्, मेरो चाहिँ क्रेडिट जम्मा 14,300 क्रेडिट भइसकेको छ। यो क्रेडिट कसरी प्राप्त गर्ने भन्ने बारे सिकाउँछु। यो बिचको एउटा गोलो चाहिँ एउटा गो लेखेको छ, यहाँ एकचोटि हामी थिचेर हेरौँ। थिचेपछि यसरी घुम्छ यो। र यी 20 क्रेडिट प्राप्त भयो। यसरी क्रेडिट हामीलाई प्राप्त हुने गर्छ र यो क्रेडिट चाहिँ माथि 14,320 भयो मलाई। र यी विज्ञापन बज्छ एकछिन, यो विज्ञापन हेरिदिनु होला।
र जति हामीले यो विज्ञापन बढी समय हेर्छौँ त्यति नै बढी स्टार प्राप्त हुन्छ र जति बढी स्टार प्राप्त भयो तपाईलाई क्रेडिट पनि बढी त्यति प्राप्त हुने हो। हामी एकछिन यो विज्ञापन हेर्छौँ, केही 4-5 सेकेन्ड, 5-6 सेकेन्ड। अब यसलाई ब्याक गरौँ। 5 स्टार आयो। 5 स्टार आयो भने अब जति बढी स्टार आयो त्यति अब फेरि हामी यो गो क्लिक गर्दाखेरि हामीलाई बढी क्रेडिट प्राप्त हुन्छ। र यो क्रेडिट चाहिँ फोन कल गर्नको लागि युज हुन्छ। ल हेर्नुहोस्, यहाँ 5 स्टार आएपछि मेरो चाहिँ 100 क्रेडिट आयो। यसलाई गट it गरौँ, गट it गरौँ र फेरि गट it गरिसकेपछि विज्ञापन बज्छ। यो विज्ञापनलाई केही छिन हेरिदिने, केही सेकेन्ड हेर्ने। जति लामो समयसम्म हेऱ्यो त्यति चाहिँ बढी स्टार आउँछ र जति बढी स्टार आयो त्यति बढी क्रेडिट गो गरेपछि अर्को बढी क्रेडिट प्राप्त हुन्छ। ब्याक गरौँ। हामीसँग अहिले 4वटा स्टार मात्रै आयो। यो चाहिँ यो प्रक्रिया यो हो। र यो सँगसँगै रिकमेन्डेड एप्स भन्ने छ, यसमा गएर चाहिँ यसभित्रबाट भएका एप्सहरू हामीले डाउनलोड गरिदियौँ, इन्स्टल गऱ्यौँ भने यसबाट पनि जस्तै 400 क्रेडिट, 300 क्रेडिट, 250 क्रेडिट यी एप्स अनुसार क्रेडिट प्राप्त हुन्छ। यसबाट गेम खेलेर पनि क्रेडिट प्राप्त गर्न सकिन्छ, भिडियो हेरेर पनि क्रेडिट प्राप्त गर्न सकिन्छ। र इन्भाइट फ्रेन्ड्स भनेको छ, फ्रेन्ड्सहरूलाई चाहिँ रिक्वेस्ट पठायो भने पनि क्रेडिट प्राप्त हुन्छ। र यसरी प्राप्त भएको क्रेडिटलाई हामीले यतापट्टि यो क्रेडिटभन्दा नजिकैको कन्ट्याक्ट लेखेको बटनमा थिचेर यहाँ जति पनि साथीहरूको फोन नम्बरहरू छ यो फोन नम्बरमा चाहिँ हामीले यसरी फोन गर्न सक्छौँ। यो थिचेपछि फ्री कल भनेर आउँछ। फ्री कल आएपछि यसरी डायल गर्ने र डाइरेक्ट कुराकानी गर्न सकिन्छ। जस्तै
The number you have dialed is busy.
यसरी आयो, यसरी फोन गर्न सकिन्छ।
Try again later.
र तपाईँले फोन गरिसके पछाडि तपाईँको चाहिँ क्रेडिट घट्छ, कति टाइम फोन गर्नु भएको छ त्यसको आधारमा क्रेडिट घट्दै जान्छ। र तपाईँ डाइरेक्ट फोन नम्बर डायल पनि गर्न सक्नुहुन्छ, यहाँबाट यहाँ हाइडमा गएर डायल पनि गर्न सक्नुहुन्छ। यो माथि कन्ट्री चुज गर्ने यहाँ छ, कुन देशमा फोन गर्ने हो त्यो चाहिँ तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। त्यस पछाडि रेट हेर्नलाई कुन देशमा खर्च फोन गर्नलाई कति रेट प्राप्त चाहिन्छ भन्ने कुरा हेर्नको लागि चाहिँ यो माथि सबभन्दा माथि यहाँ मान्छेको यसो चित्र हुन्छ, चित्र छ। यहाँनिर तपाईँले सेटिङ मिलाउँदाखेरि तपाईँले आफ्नो फोटो राख्नु भएको छ भने तपाईँको आफ्नो फोटो आउँछ यसमा। यहाँ थिचिसके पछाडि चौथो नम्बरमा, माथिबाट चौथो नम्बरमा चेक कल रेट्स भन्ने छ। यहाँ गयौँ भने इन्डिया फोन गर्नलाई 1 मिनटको 350 क्रेडिट जान्छ, बङ्गलादेश फोन गर्नलाई 560 क्रेडिट जान्छ, पाकिस्तान फोन गर्नलाई 410 क्रेडिट जान्छ। यसै गरेर विभिन्न देशलाई फोन गर्न कति कति क्रेडिट जान्छ भनेर यसमा छ। र यसरी यो एप्स प्रयोग गरेर तपाईहरुसँग चाहिँ इन्टरनेट छ भने संसारका कुनै पनि देशको कुनै पनि टेलिफोनमा तपाईहरुले निशुल्क रूपमा फोन गर्न सक्नुहुनेछ र यसबाट तपाईको पैसा पनि बचत हुन्छ र समयको पनि बचत हुन्छ।
यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि उपयोगी लाग्यो भने, जानकारीमूलक लाग्यो भने र मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला, किनभने आगामी दिनहरूमा पनि म यस्तै किसिमका भिडियोहरू, जानकारीमूलक भिडियोहरू नियमित रूपमा अपलोड गरिरहन्छु। र यो भिडियो प्राप्त गर्नको लागि तपाईहरुले चाहिँ यो हाम्रो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। सब्सक्राइब गर्नुभयो भने तपाईले चाँडोभन्दा चाँडो यस्ता भिडियोहरू तुरुन्तै प्राप्त गर्न सक्नुहुन्छ। अन्यथा भने चाहिँ अपलोड गरेका भिडियोहरू प्राप्त नहुन पनि सक्ने भएको कारणले गर्दाखेरि कृपया यो हाम्रो च्यानल गुरुकुल नेपाललाई चाहिँ सब्सक्राइब गरिदिनु हुन अनुरोध छ। धन्यवाद।